बाहिर यस्तो गर्मी छ नि, बाफ्रे बाप, पानी मसलै खतरा भएछ त अन्त।
हुन्थ्यो होइन,
हो,
पुरा किचन हाम्रै।
पुरै खाली छ, केही हुँदैन। ल हाम्रो चाहिँ ल दुईवटा माछा झ्याम्म झ्याउ भएको छ, चाख्नु पऱ्यो त्यसो भए। हेट, अचार जस्तो भएछ सम्धि यार, मसलै खतरा भएछ त अन्त, मसलै खतरा भएछ त अन्त।
माछा कस्तो नहोला र होइन,
अनि मसलै डेन्जर भएछ यार खै सम्धि अलिकति भयो सम्धि, अब हाल्नु पर्दैन हुन्छ यो।
मेरो पखाला लिएर आउँछु।
अचार जस्तो पो डेन्जर भयो त मसलै यार। है तेरि। ल हाम्रो चाहिँ यस्तो छ होइन, यहाँ चाहिँ अलिकति बत्ती बलाएको नि, त्यही भएर कालो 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 देखिरहेको छ हो। ल अब एकछिनमा फेरि रेडी भएपछि देखाउँछु है त केटा हो। सरको चाहिँ यहाँनिर टक्क दाना रेडी भइरहेको, अच्छा खाना दाना रेडी भइरहेको, अच्छा खाना हल्का रमाइलो गरेको नरिसाउनु है फेरि, यसो जिस्किएको क्या। खाना रेडी हुँदैछ हाम्रो सरको चाहिँ ट्याक्क दाल, यतापट्टि छ भात होइन, यतापट्टि छ यही दाल हो, उतापट्टि छ यो अचार हो कि के हो त्यो चाहिँ मलाई थाहा हुन्थ्यो।
यता चाहिँ अचार भन्छ।
यता पनि छ स्पेसल बाहिरबाट मगाएको दाइले चाहिँ, बाहिरबाट ट्याक्क। अनि यता चाहिँ पानीको बोतल सर राख्नु भएको छ यसरी होइन। यस्तो छ हाम्रो दाइको खाना चाहिँ ट्याक्क।
तिम्रो सब भाँडाकुँडा सब देखाएको।
वान म्यान आर्मी हो हाम्रो दाइ चाहिँ होइन, कोही चाहिँदैन। एकचोटि म त्यहाँनिर हेर्दै थिएँ सिपिङ लाइनमा, त्यो यता आउटबोर्डहरू कि इनबोर्डको सुपरभाइजरले उफ्रिँदै आयो, कहाँ कम हाम्रो नेपाली दाइ, हेट हाम्रो दाइ पनि फेरि उफ्रिहाल्यो त्यहाँनिर। ल खाना खानु है, ल मजाले खानु ट्याक्क।
भिडियो बनाउँदै भन्नु न।
सही भन्नु, अब भिडियो बनाऊ भनेर किनेको के त यार, 1500 तिरेर किनेको छ, अनि भिडियो नबनाउनु, अनि 1500 तिरेर किनेको छ यार।
1500 लिएको ए पुरा नेपाल भ्याउँछ।
अनि अब नगर्नु पनि भएन नि त, हो कि होइन भन्नु त। अब लाज त मलाई पनि अलिअलि लाग्छ कि, लाज लाग्छ कि, तर के गर्ने अब, लजाउँदा लजाउँदा बर्बाद हुने, किनेको बेकार हुने भयो। त्यो भएको कारणले गर्दाखेरि यस्तो हो कि यो चाहिँ, अनि यस्तो हो कि फेरि यतापट्टिबाट आफैले पनि हेर्नु मिल्यो कि। त्यो भएको कारणले गर्दाखेरि अब हाम्रो सरले चाहिँ टक्क खाना खाँदै हुनुहुन्छ। ल मजाले खानुहोस्, झिङरिङ्ग मोटाउनुहोस्, झ्याप्प होइन।
अब तिमी कहिले आउँछौ फेरि यो विदेशतिर नआउने अब?
कहिले कहाँबाट? अब म यहाँ त जिएमजीमा त आउँदैन दाइ, नारायण दाई हो कि मेरो खासमा, उहाँ चाहिँ दाई हो। मैले जिस्केर अब यसो सर सर अब यताउति भनेको मात्रै हो, बाबा साबा मैले जिस्केर मजाकमा भनेको हो, तर उहाँ चाहिँ दाई हुनुहुन्छ हाम्रो, एकदम रेस्पेक्ट होइन, एकदम म इज्जत गर्छु उहाँको। टक्क ल दाइ राम्ररी खाना खानु, फेरि खाना खानेमा दाइलाई डिस्टर्ब गरेको जस्तो होला, फेरि दाइले फेरि मनमा फेरि यो मुलाले भात खान पनि दिएन मलाई भन्नु होला होइन, त्यस्तो चाहिँ नहोस् है त।
तिमी खाने कि नखाने?
बनाउँदैछ दाइ, बनाउँदैछ कि हुँदैछ। त्यो सम्धिले खै मार्केट जानु भएर माछा साछा ल्याएर रहेछ, अनि यसो त्यसैमा हालिदिनु पर्ला अब। ल यो चाहिँ एक दुई दिनपछि आउँछ है दाइ, हेर्नु ल, यसो नोटिफिकेसन फ्ल्याट आएको बेला हेर्नु, यसो लाइक साइक हानिदिनु दाइ है। त्यति हो दाइ, भाइले चाहेको तपाईँबाट अरू केही चाहिँदैन, मलाई पैसा चाहिँ केही चाहिँदैन। ल दाइ गएको ल, ओके। यसो दाइसँग यसो अलिअलि अब गफगाफ, अरू बेलामा दाइ ड्युटीमा गइहाल्छ नाइटमा होइन, त्यही भएर।
गर्मी गर्मी भएको छ सम्झी
बाहिर त झन् ओभर छ, आफू कस्तो तातो आएको पानी यार सम्धि, 100 डिग्रीमा तताएको जस्तो पानी आएर यार सम्धि यार।
बाहिर
माछा चाहिँ पल्टी भइसकेको छ होइन। ल हाम्रो चाहिँ सानो सानोमा भुटेको भात खान्थ्यो होइन, अब यहाँ चाहिँ भुटेको भन्दा पनि यो चाहिँ तताएको हो ट्याक्क।
फ्राइड राइस।
त्यो चाहिँ तताउन खोज्या हो हामीले, त्यही भएर अलिकति सानोमा यसरी खान्थ्यो भुटेर। सम्धिले पहिला सानो सानोमा कति खाना भुटेको यसरी सम्धि?
ए सम्झी बासु ढेँडो रहेछ कति खायो खायो।
मेरो त खासै भात चाहिँ हाम्रो धेरै बनाउँदैन थियो, ढेँडो चाहिँ बेसी हुन्थ्यो क्या।
ए ढेँडो हाम्रै टन्नै हुन्थ्यो।
अनि बाजेले पोल्ने के खालि आगोमा पोल्ने, आगो बालेर अनि ठ्याक्क माम्री बस्ने।
अँ
त्यो यसको भाँडा राख्ने ठाउँ रहेछ होइन, लकर। त्यो चाहिँ पसिना आयो यार, बाहिर यस्तो गर्मी छ नि, बाफ्रे बाप।
हो क्या आमा?
पानी त 100 डिग्रीमा तताएको जस्तो तातो पारे आगोमा उबालेको जस्तो पानी आएर छ यार। हाम्रो नेपालमा त्यतिको पानीले त के भन्छ कुखुरा भुत्लाउँथ्यो हौ। हातमा स्वाट हाल्दाखेरि पनि। रुममा बसेको पनि 7 दिन भइसकेछ।
7 दिन भनेपछि अब अझै एक हप्ता बाँकी छ।
अब 7 दिन जस्तो होला सम्झे होइन?
7-8 दिन त नर्मल लाग्यो।
भयो सम्झे, धेरै नतताउनु फेरि तातो हुन्छ यार।
भयो।
ल अब हामी चाहिँ भाँडाकुँडो बोकेर उतातिर लाग्नु पर्यो। भयो है। ल सम्धि, ल उतापट्टि लगाउँ है त। ल हाम्रो चाहिँ भाँडा मैले निकालिसकेको छु यहाँबाट। यो चाहिँ हाम्रो प्लास्टिक चाहिँ हाम्रो भाँडाको प्लास्टिक हो, यसमा चाहिँ हामी पोको पारेर राख्छौँ है। अनि यो थाल निकालिसकेको छौँ। अब म एकछिन यो थाललाई वास हान्छु। थाललाई म अलिकति वास हानेर आउँछु सम्धि।
ए जान।
थाललाई अलिकति सट्ट धुनु पऱ्यो। अनि त्यहाँबाट थाल चाहिँ फेरि सानो छ होइन, कत्रो सानो थाल रहेछ भन्नु होला कि, अनि मान्छेहरू हेर्दा चाहिँ सानो थाल रहेछ, थाल सानो रहेछ भनेर हाँस्छ होइन। ल ल सम्धि सुरु गरौँ न त। यहीँ मुनि छ सम्धि बाल्टी, बाल्टी चाहिएको?
यो सानो भयो कि सानो?
ए केही हुँदैन हौ सम्धि, ए तेरिकी केही हुँदैन क्या, केही हुँदैन हौ सम्धि।
होइन होइन, कहाँ? कम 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 कम। एउटै साइजको भेट्दै भेटेन यहाँ। सबै टाउको खानुहुन्छ पुच्छर?
ए जे खाँदा पनि हुन्छ,
हुन्छ चढ्नु जानु, यो दुईवटा एकवटा मिल्छ।
जे खाँदा पनि हुन्छ कि सम्धि यार। फेरि त्यो एउटा
यो हान्नु, यो हान्नु ल।
ठिक छ, ठिक। तल आएपछि मान्छे होला कि मलाई।
ठेलिहालौँ त अब।
ल हाम्रो चाहिँ यस्तो छ होइन, यो चाहिँ हाम्रो माछा, यो हाम्रो के भन्छ यो चाहिँ हाम्रो गिजड हो, तामाङमा फदे भन्छ त्यो हो। ल सम्धि सुरु गरौँ त, ल सुरु गरौँ है।
ल ल सम्झे हान्नु ल।
प्रभु धन्यवाद, तपाईँको महिमा होस् ईश्वरको नाममा।
काँडा कति छ?
ल धन्यवाद ईश्वरको नाममा। ल
के काम हो?
ल माछा त बबाल भएछ सम्धि, माछा बबाल भएछ,
मिठो भयो त।
खतरा भयो।
भात खाएको, भात खाएको, भात। तरकारी त हाम्रो त के के हो के के, माछा फ्राई एकतिर, अर्कोतिर उता कुखुराको पाङ्रा, अर्कोतिर के हो। भ्लग बनाएको क्या भ्लग।
यस्तो अलिअलि कन्टेन्ट
कन्टेन्ट आउँदैछ त बल्ल। अस्ति चिट्टा काट्न गएको पर्दै परेन यार। पेन गतिलो भएन नि त्यो टाल्यो।
हजुर।
पेन गतिलो भएन नि त्यो।
ए होइन ठिक छ सम्धि। ल हामी चाहिँ यसरी खाइन्छ नेपाली स्टाइलमा, हातले झ्याम झ्याम होइन,
गर्मी जाडो भन्नुहुन्छ र माछा खानु के हुन्छ र?
चम्चा चम्चा
गर्मीमा माछा खाँदा के हुन्छ र?
चम्चा चम्चा
कसले भने?
खासै हामीले युज गर्दैनौँ।
बिल बढ्नु चाहिँ पऱ्यो नि यति त।
हाम्रो चाहिँ यतापट्टि उयो चम्चा छ, परमेश्वरले दिनुभएको चम्चा चाहिँ ल्याम ल्याम युज गर्छौँ हामी।
हावा गफ
सम्धि टेस्ट खतरा भएको छ टाइले पनि।
त्यस्तै दामी झन् डढेको जस्तो त्यस्तै छ।
हाम्रो सम्धि अब केही समयपछि नेपाल पुगिसकेपछि अब साउदीतिर जाँदै, साउदी कि मलेसिया, साउदी होइन सम्धि, साउदीतिर जाँदै हुनुहुन्छ। हाम्रो सम्धि खासमा सेफ हो। अनि यहाँनिर अब आउनु भएर काम चेन्ज गरौँ भनेर आउनुभयो हो।
तर यहाँ
तर यहाँ आइसकेपछि त्यो माहौल नमिलेर यताको यतै भयो,
बहिनीले जोगाएको होइन अघि,
नत्र भने उहाँ चाहिँ सेफ हो, अब सेफमै जाँदै हुनुहुन्छ फेरि।
बहिनीले गरेन अघि काम त्यहाँ, बहिनीले काम गरेको होइन त्यहाँ अघि
खतरा यार,
कहाँ?
माछा बबाल भयो त।
ल अहिले कुरा गर्नु काम। ल सबै दाल हाल्नु न, पुग्यो। त्यो भात सिधाउनु पर्छ यार।
मैले त उयो खाएको थिएँ कि अलिकति हालिदिनु।
भातसित ए ल माछा।
ए फुट्यो फुट्यो सम्झी। धेरै दिनपछि माछा खाए जस्तो लाग्यो सम्झी है।
माछा नखा धेरै भयो।
मैले पनि लोभ भयो। ल है हाम्रो चाहिँ सकिएको छ, थाल रितिएको छ होइन। सम्झीको अलिकति बाँकी छ थोरै, यतापट्टि अलिकति बाँकी छ, चाहिँ हामीले सकिएन।
उठेछ त नानी त।
हाम्रो चाहिँ सक्यो आजको खानापिना। ल है त केटा, भोलि भेटौँला। भोलि भन्दाखेरि पनि अब अर्को भिडियोमा भेटौँला है त।
हाई काले।
Okay, bye bye.